अब धेरैले 80 लाख वाइ, तर 80 लाख होइन, 80 लाख त हाम्रो बस त्यतिखेर कन्भर्जन गरेर डेन्टिङ पेन्टिङ यी सारा चिजहरू गर्दाखेरि लागेको हो। यसले ओभरअलमा अपरेसन कस्ट भत्तै घट्छ। हाम्रो 71वटा बस छ, 71वटा बस डिजल बस छ भने त्यसलाई रूपान्तरण गर्नको लागि ठुलो भोल्युम पैसा खर्च हुनसक्छ। यद्यपि त्यो कुराहरूमा पनि अब हामी योजना बनाउँदैछौँ। अब हामी होल बसलाई चाहिँ रूपान्तरण इभीमै either hybrid or full EV होइन, यो दुईटै अप्सन्समा हामी चाहिँ अगाडि बढ्छौँ। हामीले कन्ट्रोल रुम बनाइसक्यौँ। अब यात्रुहरू ढुक्क भएर बस चढ्न मिल्ने खालको नेपालमा पहिलो टेक्नोलोजी हामीले एडप्ट गरिसकेका छौँ। हरिवंश आचार्यले साझा बसमा जो पनि चढ्दछ 2 रुपियाँको टिकट काट्दछ भनेर भन्थ्यो भने अब साझा बसमा जो पनि चढ्दछ सुरक्षित यात्रा र मर्यादित यात्रामा ढुक्क भएर हिँड्न सक्दछ भन्ने जस्ता अब मेसेजहरू जनताले अनुभूति गर्न पाउने ढङ्गको अबका दिनहरू त्यसरी जान्छ।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विकास बहसमा। म नरेन्द्र विष्ट। विकास बहसमा हामी अर्थतन्त्र, पूर्वाधार, ब्याङ्क, बिमा, शिक्षा, स्वास्थ्य लगायत राजनीतिक क्षेत्रमा रहेर विकास बहस गर्दै आइरहेका छौँ। आज हामी साझा यातायातको विषयमा रहेर विशेष कुराकानी गर्दैछौँ। हामीसँग साझा यातायातका प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र अर्याल सर हुनुहुन्छ। विशेष गरेर साझा यातायात डिजेलबाट चल्ने गाडीलाई ईभीमा रूपान्तरण गर्न सफल कसरी हुनुभयो र कतिको यो सहज छ डिजेलबाट ईभीमा रूपान्तरण गर्ने पाटो, यही विषयमा हामी रहेर आज विकास बहस गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
ल, धन्यवाद छ नरेन्द्र सर।
सुरुवात गरौँ हामी डिजिटल गाडीलाई तपाईँले चाहिँ ईभीमा रूपान्तरण गर्नुभएको छ। यो एउटा देशको नौलो कुरा हो, नयाँ हो। यो गाडीलाई चाहिँ ईभीमा रूपान्तरण गर्नुपर्छ है भनेर कसरी निर्णय गर्नुभयो, यहाँसम्म कसरी आउनुभयो त?
खास गरेर अहिले संसारमै यो क्लाइमेट चेन्ज, वातावरण प्रदूषणका कारणले सिर्जित स्वास्थ्यहरूमा देखा परेका समस्या, त्यसले अर्थतन्त्रमा पार्ने प्रभाव र व्यक्तिको जीवन र स्वास्थ्यसँग प्रभाव पार्ने, मानव जीवनमा पार्ने प्रभावसँगै जोडिएर आउने विषयहरू हुन् यिनी। र यी विषयहरूलाई अब सार्वजनिक क्षेत्रमा चल्ने यातायात इन्धनबाट चल्दा त्यसले ठुलो पैमानामा प्रदूषणहरू फैलाउने भएको हुनाले अब यसलाई एकातिर प्रदूषणको हिसाब रह्यो, अर्कोतिर के पनि हो भने जस्तो अहिले मध्यपूर्वमा जुन ढङ्गले इन्धनको समस्याहरू देखा परिराखेको छ वारको कारणले, यस्ता चिजहरू समय सापेक्ष हुँदै जाने र यसले पनि ठुलो प्रभाव पार्ने र साझा यातायात मात्रै नभएर पब्लिक ट्रान्सपोर्टेसनमा यसले ठुलो प्रभाव पार्छ। त्यसकारण चाहिँ अबको दुनियाँ एउटा विद्युततिरै बढी जानुपर्छ र वातावरण मैत्री यातायात हुनुपर्छ भन्ने सन्दर्भलाई समेट्ने गरेर खास गरेर यो उद्देश्यहरू परिपूर्ति गर्ने उद्देश्यले साझा यातायातले विगत वर्षहरूमा खास गरेर भन्दाखेरि त 2020देखि नै यसलाई कन्सेप्चुअल हिसाबले अगाडि बढाउनुपर्छ भन्ने साझाको सोच रहेको हुनाले यसलाई अगाडि बढाउने क्रम थियो। बिचमा कोभिड आइदियो अनि कोभिडका कारणले केही कुराहरू अगाडि बढ्न समस्याहरू सिर्जना भए र हामीले गत 2081 वैशाख 1 गतेदेखि यो लन्च गरेका हौँ। तर लन्च इन the sense कि यो डिजलबाट इन्धनबाट चल्नेलाई 14 वर्ष पुरानो एउटा स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टरबाट हामीलाई बस प्रोभाइड भयो। 14 वर्ष पुरानो बस थियो। त्यो बसलाई हामीले रूपान्तरण गरेर हेरौँ न त यसको चाहिँ पहिलो त गर्न सकिन्छ कि सकिन्न। नेपालमा अब साना सवारी साधनहरूमा यो विभिन्न अनुसन्धान केन्द्रहरूले गर्दै आएको हो। यद्यपि यो ठुलो सवारी साधन बस मलाई लाग्छ कि हामीले जुन कन्भर्जन गरेका छौँ त्यो नेपालमा पहिलो हुनुपर्छ जस्तो लाग्छ, हुनसक्छ। मेरो नुहाउमा नभएर अरू यदि समेटेन भने मैले त्यसलाई सरी भन्नुपर्छ। यो कन्भर्जन गर्ने सवालमा हामीलाई करिब 6 महिना जस्तो कन्भर्जन गर्न, किनभने त्यो टेक्नोलोजी फेरि त्यो टेक्नोलोजी हामीले बाहिरबाट ल्याएको होइन, यहीँकै हाम्रै टेक्निकल टिम, यहीँकै साझाबाटै जुन मेकानिकल टिम, अनि त्यसपछि यसमा नीतिगत कुराहरू, कतिपय कुराहरू हाम्रो साझाको बोर्ड, म्यानेजमेन्ट, अनि त्यसपछि आएर अहिलेका विद्यमान हितेन्द्र देव शाक्य, अहिले एनइएको उहाँको नाम लिनै पर्ने हुन्छ, उहाँको पनि यसमा ठुलो इनपुट रहेको थियो। र त्यो टेक्निकल टिमले बाहिर हामीसँग त इक्विपमेन्टहरू छैन, इक्विपमेन्ट नभइसकेपछि इक्विपमेन्ट बाहिरबाट बिडिङ गरेर ल्याउनु पर्ने अवस्था थियो। फेरि एउटा मात्रै बसलाई बिडिङ गरेर ल्याउँदाखेरि त्यो स्वभावै महँगो पर्छ, किनभने एउटा सिम्पल कुनै कार्ड छपाउनु पर्यो भने भोल्युममा छपाउँदा त्यसको एउटा रेट हुन्छ भने एउटा थोरै मात्रामा छपाउँदा अर्को रेट हुन्छ। त्यही इक्जाम्पल यसमा पनि लागू हुन्छ। र त्यसले गर्दाखेरि हामीलाई त्यतिखेर इन टोटलमा फेरि के यहाँ कस्ट कति हो, कहिलेकाहीँ मैले यो गएको योभन्दा अघिल्लो इन्टरभ्यूमा 80 लाख रुपियाँ भनेको थिएँ, कहिलेकाहीँ बुझाइ फेरि फरक हुन्छ। 80 लाख परेको हो, तर 80 लाख 65 लाख हामीलाई कन्भर्जनमा परेको हो। त्यसको किट र चाहिँ मोटरहरू चाहिँ त्यो ब्याट्री ल्याउँदाखेरि त्यो फेरि किन पर्यो त्यति महँगो भन्दाखेरि एउटा सिङ्गल बेडी एउटा चिजलाई मात्रै ल्याउँदा, थोरै इक्विपमेन्ट ल्याउँदा, अर्को हाई त्यसको ट्याक्सको पोलिसी नेपालमा छैन। अनि पोलिसी क्लियर नभएको हुनाले कति हामीलाई लामो समयसम्म त हाम्रो आएको इक्विपमेन्ट पनि एयरपोर्टमै चाहिँ बस्नु परेको अवस्था थियो। यद्यपि त्यो भित्रियो, भित्रिसकेपछि पनि हामीलाई 6 महिना जति यो नयाँ टेक्नोलोजीलाई एडप्ट गर्न पर्ने भएको हुनाले हाम्रो हाइब्रिड होइन, फेरि फुल ईभीमा कन्भर्जन भएको छ। र त्यो चाहिँ करिब 80 लाख लाग्यो। किन लाग्यो त भन्दाखेरि जस्तो 65 लाख इन टोटलमा चाहिँ त्यसको लाग्ने हो। अब जनताले अरूले निजी क्षेत्र वा अरू कसैले यसप्रति चासो राख्ने वा कन्भर्जन गर्न चाहनुहुनेहरूका लागि 65 लाख रुपियाँ पनि लाग्दैन, किन भन्दाखेरि 50 लाखसम्ममा झर्ने हाम्रो अनुमान छ। अब त्यो गर्दाको बेनिफिट के हुनसक्छ भन्दाखेरि एउटा पुरानो बस यहाँ नयाँ बस किन्दा अहिले 1 करोड 40 लाख करिब को रेन्जमा हुन्छ। यहाँ मार्केटमा ल्याउँदाखेरि त त्यो हामी कहाँ भएको 1 करोड 40 लाख पर्ने बस 2 करोडमा चाहिँ बिक्री हुन्छ भने हामी ठुलो भोल्युममा ल्याउँदाखेरि त्यो सस्तोमा पर्न गएको थियो। अब त्यत्रो एउटा बसले 3वटा बस ल्याउन सक्ने क्षमता हुन्छ। अर्कोतिर जिरो भ्यालुमा 14 वर्ष पुरानो बस भन्दा बित्तिकै त्यो जिरो भ्यालुमा गएको हुन्छ भने त्यो जिरो भ्यालुले त अब फेरि भ्यालु क्रिएट गर्ने भयो। र यसको फाइदा के हो त भन्दाखेरि अब हामी दुईवटा विधिमा जान सक्छौँ। एउटा हाइब्रिड, अहिले हाइब्रिडको कुराहरू नेपाल सरकारले यसप्रति अत्यन्तै चासो राखेको छ र अब हाइब्रिडमा पनि जाने। हाइब्रिडमा जाँदा लङ रुटहरूमा टाढा चलाउँदा कहिलेकाहीँ चार्जिङ स्टेसनहरू पर्याप्त नभएको हुनाले त्यसका पूर्वाधारहरू यी कुराहरूलाई पनि गभर्न गर्ने भएको हुनाले यो पाटोलाई समेत समेट्न पर्ने हुनाले लङ रुटमा हाइब्रिड चलाउँदाखेरि राम्रो हुन्छ। अनि अपरेसन कस्ट फेरि भत्तै घटेर आउँछ। इन्भेस्टमेन्ट हेर्दाखेरि ए पुरानो बसलाई पनि 50 लाख लाग्दो रहेछ, 60 लाख लाग्दो रहेछ। समस्या क्वेसन अर्को पनि रेज हुनसक्छ। क्लियर हुनुपर्ने मेसेज के हो त भन्दाखेरि किटलाई पर्ने एउटा अमाउन्ट हुन्छ, तर किटसँगै सपोज एउटा मान्छेको मुटुमा पेसमेकर चाहिँ लगाउँदा मुटु त चल्छ, तर फोक्सो चल्नु पर्यो, किडनी ठिक हुनु पर्यो, उसका अरू अङ्ग हातहरू ठिक हुनु पर्यो, तब न ऊ जीवन्त हुने भयो। त्यस कारण चाहिँ धेरैले 80 लाख वाइ, तर 80 लाख होइन, 80 लाख त हाम्रो बस त्यतिखेर कन्भर्जन गरेर डेन्टिङ पेन्टिङ यी सारा चिजहरू गर्दाखेरि लागेको हो। तर कन्भर्जन गर्दा अरू ती चिजहरू कन्भर्जन गर्न परेन र ठुलो भोल्युममा ल्याउनु पर्यो भने त्यो अझ सस्तो हुने भएको हुनाले एक्ज्याक्ट यसलाई 1 लाख 2 लाखको प्यारामिटरमा नगइकन हेर्ने हो भने यसले ओभरअलमा अपरेसन कस्ट भत्तै घट्छ। किन घट्छ भन्नुहुन्छ भने यदि तपाईँ हाइब्रिडमा जानुहुन्छ भने 4को रेसियोमा यदि फ्युल दिइराखेको छ भने त्यो डबल 8को रेसियोमा दिए। अनि त्यसपछि एकातिर इन्धन जब सकिन्छ तुरुन्त तपाईँ फेरि फ्युलबाट जानुहुन्छ। फेरि त्यो के हुन्छ भन्नुहुन्छ भने यसरी कन्भर्जन गर्दा त्यसले धुवाँ पनि कम फाल्दो रहेछ है। र यो छ भने अलिकति यी कुराहरू भए टेक्निकलसँग जोडिएका कुराहरू र बस कन्भर्जन गर्दाखेरिका कुराहरू, यो सँगै जोडिएर आउने अरू विषयहरू छन्, नीतिगत विषयहरू। नीतिगत विषयहरूमा नेपालमा कन्भर्जन पोलिसी क्लियर थिएन। हामीले बस 81मा बस सञ्चालन गऱ्यौँ, इभन त्यो बसमा नम्बर छैन।
त्यो किन भन्दाखेरि ल्याएर हामीले थन्कायौँ, अहिले चल्छ। हिजो हामीले विभिन्न मिडिया अरू साथीहरू पनि आउनुभएको थियो, म यहाँलाई पनि जुन मैले वाट्सएपमा पठाइ पनि सकेको छु, त्यसबाट पनि हेर्न सकिन्छ, बस फङ्सनमा छ, चलिराखेको छ।
पक्कै पनि यो बस चाहिँ एक वर्ष अगाडि बनेको हो।
एक वर्ष अगाडि बनेको, यद्यपि अहिले पनि हामीले बेला बेला चार्जिङ गरेर त्यसलाई चलाइराखेका छौँ, चल्छ, यो बाहिर पनि चल्न सक्छ। तर रह्यो सवाल के त भन्दा पोलिसी क्लियर नभएको हुनाले यो सम्बन्धी ट्याक्सको पोलिसी अब गभर्मेन्टले सोच्नुपर्ने कुरा यो सेक्टरमा जाने बेलामा अब आजै पनि हाम्रो मिटिङहरू छलफलहरू अब बढिराखेको छ र अब यो संवादको विषय मात्रै नभएर गभर्मेन्टले जुन माइलस्टोन पुरा गर्न खोजिराखेको छ, आफ्नो चाहिँ डेडिकेसन दिइराखेको छ, त्यो अनुसार यो पनि गभर्मेन्टकै एउटा इन्टिटी भएको हुनाले अहिले यो हाम्रो भनेर साझा यसैमा पनि हाम्रो हो र यो जुन पोलिसी आएको छ त्यो पोलिसीले अब बाटो फुकेको छ। हामी बाहिर चलाउनको लागि अब पूर्वाधार तयार हुँदै गएको छ। रह्यो सवाल के त भन्दाखेरि अमाउन्ट अलिकति अब हाम्रो 71वटा बस छ, 71वटा बस डिजल बस छ भने त्यसलाई रूपान्तरण गर्नको लागि ठुलो भोल्युम पैसा खर्च हुनसक्छ। यद्यपि त्यो कुराहरूमा पनि अब हामी योजना बनाउँदैछौँ। अब समग्र अहिले साझालाई मात्रै नहेरेर निजी क्षेत्र, साझाले त गर्ला एकछिनलाई मान्नुहोस्, तर हामीले सोच्दा निजी क्षेत्रले कसैले व्यक्तिले चाह्यो भने त्यस्तो अवस्थामा के गर्ने, एउटा त ट्याक्स, यसमा ट्याक्समा सोच्नुपर्ने कुरा छ, अनि ट्याक्सलाई कसरी मिनिमाइज गर्न सकिन्छ, यो स्पेसल राज्यलाई र अर्थतन्त्रमा समेत यसले प्रभाव पार्ने भएको हुनाले भने अर्कोतिर सोच्नुपर्ने कुराहरू के छ त भन्नुहुन्छ भने हजुरको यो यसको मोडालिटी कस्तो मोडालिटीमा चलाउने हो। अब बसको एउटा मापदण्ड त बन्न पर्यो नि, कस्तो स्ट्रेन्थ भएको, कति एजसम्मको, कति उमेरको डक्टरले सर्जरी गर्नलाई पनि धेरै एज भएछ बा हजुरको अब अपरेसन गर्न मिल्दैन है भनेर चाहिँ यसका रिस्क फ्याक्टरहरू यो हुन्छ भने जस्तै त्यस कारण चाहिँ एउटा स्ट्रेन्थ, त्यसको टेक्निकल स्ट्रेन्थलाई ख्याल गर्दै एउटा मापदण्ड बनाउनु जरुरी छ। यो प्रति मन्त्रालयमा आजै पनि छलफल र बहस त्यहाँ सुरु भइरहेको छ र अब यो संवादको विषय भएको छ, हामी पनि जोडिएर आएका छौँ। त्यस कारण चाहिँ अब हामी लगत्तै यो बृहत योजना एक्सन र डुएबल हुन सक्ने र त्यसले कन्टिन्युटी पाउने हिसाबले, यो होइन कि 2 महिना 4 महिना चलायो त्यसपछि फेरि त्यो नजाने हिसाबले यसका वेल प्लानिङ गरेर यसको मोडालिटी कस्तो बनाउने, खाकाहरू कस्तो बनाउने, कार्यविधि कस्तो बनाउने, यी यावत कुराहरूको छलफलपछि त्यसले चाहिँ सबै कुराहरूको निर्क्योल गर्छ। र अब हामी होल बसलाई चाहिँ रूपान्तरण इभीमै either hybrid or full EV होइन, यो दुईटै अप्सन्समा हामी चाहिँ अगाडि बढ्दैछौँ।
हजुर, यो गाडी कति पुरानो हो? तपाईँले डिजेलबाट ईभीमा रूपान्तरण गरेको कति हो?
यो 14 वर्ष पुरानो हो।
14 वर्ष।
अहिले जुन हामीसँग चलेको छ यो वेल फङ्सनिङ छ, यो चल्छ, 14 वर्ष पुरानो हो।
यसको पर्फर्मेन्स कस्तो छ, के छ बनाइसके पछाडिको यसमा भनौँ न अब चुनौती र
छैन, अहिले त हामी लङ रुट नचलाइसकेको हुनाले यही गाडीको विषयमा भन्नुपर्दाखेरि यसको पर्फर्मेन्स हामीले इभ्यालुएट गर्ने ठाउँ छैन अहिले, किनभने यही प्रिमिसेसभित्र चलिराखेको छ। यद्यपि अहिले 100 किलोमिटरको, अब यो फेरि 100 किलोमिटरले के पुग्न सक्छ, अब 200 किलोमिटर जानु पर्यो भने के गर्ने, अभियसली त्यो प्रश्न आउन सक्छ। त्यस्तो विषयमा त्यसको क्यापेसिटी इन्हान्स गरिदिने, त्यसको इफिसियन्सी बढाइदिने। 56 किलोवाटको अहिले चाहिँ पर आवर छ भने त्यसलाई 100मा गरिदिने, त्यसले 150 किलोमिटर दिन सक्छ, 175 दिन सक्छ। यी कुराहरू चाहिँ टेक्निकल्ली यसलाई सबै प्यारामिटरहरू हेरेर त्यसलाई क्यालकुलेसन गरेर अगाडि बढ्यो भने मलाई लाग्छ कि यो चाहिँ सफल हुन्छ।
हजुर, नयाँ इभी किन्नुभन्दा अब यो रूपान्तरण गरेकोमा कतिको फरक छ, कतिको देख्नुहुन्छ?
होइन, यो धेरै राम्रो नि हजुरको। सुरुमा इन्भेस्ट गर्न अब 1.5 करोड 2 करोड 1.5 करोड इन्भेस्ट गर्नेले एउटा गाडी किन्नेले 3टा गाडी भन्ने भयो नि त। अनि एउटा गाडी 14 वर्ष पुरानो छ, 10 वर्ष पुरानो छ, त्यो जिरो भ्यालुमा पुगेको छ भने त्यो फङ्सनमा आइसकेपछि त त्यसले अर्को 10 वर्ष दियो, फेरि त्यसले पनि इन्कम जेनेरेट गर्न थाल्यो, अर्निङ गर्न थाल्यो, त्यसले सर्भिस प्रोभाइड गर्न थाल्यो भने अभियसली यो चाहिँ ठिक विधि हो, यो चाहिँ ठिक हो र जानुपर्छ यसमा। त्यही भएर अब हामी त जानुपर्छ नै भन्छौँ, सरकार जानैपर्छ भनेर निर्णय गरिसकेको छ। हामीसँग समक्ष आइसक्यो, सबैको नुहाउमा आइसक्यो। त्यस कारण चाहिँ अब यो असम्भव छैन, सम्भव छ, सहज छ।
हजुर, अर्को कुरा अब साझा यातायात 71वटा बसहरू छन् भन्नुभयो हजुरले जुन कुरा होइन, 40वटा मात्रै सञ्चालनमा छन्, बाँकी बसहरू को अवस्था के छ? र पछिल्लो समय सरकारले जुन योभन्दा अगाडिको जेनजी सरकार जति बेला गठन भएको थियो कुलमान घिसिङको पहलमा चाहिँ चीनबाट पनि 100 बस ल्याउने कुराहरू थियो, त्यो चर्चा त्यो के भएको छ थोरै जानकारी।
यो 100वटा बस अभियसली यहाँहरूलाई म जानकारी गराउँ, हामी जेनजी सरकार आउनुभन्दा अगाडि यो 2083 सालको 82-83 को जब बजेट वक्तव्य नेपाल सरकारले निकाल्यो, नेपाल सरकारबाट घोषणा हुँदा बुँदा नम्बर 266 मा चाइना सरकारबाट अनुदान प्राप्त हुने 100वटा बस साझा यातायातले सञ्चालन गर्ने भनेर क्लियरली स्पेल आउट भयो। त्यसपछि हाम्रो पिएमओसँग, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँग रिगोरस र सम्बन्धित मन्त्रालय, हाम्रो लाइन मिनिस्ट्री, अरू यसको भौतिक योजना मन्त्रालय लगायत योसँग सरोकार राख्ने सबै स्टेक होल्डरहरू बसेर त्यो बसको इभन स्पेसिफिकेसन समेत आइसकेर हामीले पठाइसकेर त्यहाँबाट टिम आउने, सेप्टेम्बरमा टिम आउने भन्ने कुरा थियो। यो जेनजी आन्दोलन पश्चात त्यो चाहिँ अहिले त्यो पाटो अहिले एकछिन ओझेलमा परेको छ। त्यसपछि फेरि जेनजी आन्दोलन पछिको सरकारसँग हामी अर्थमन्त्रीज्यू हाम्रो रामेश्वर खनालज्यूसँग चाहिँ हाम्रो टिमै बोर्ड सहितको टिम हामीसँगै गयौँ। त्यसपछि उहाँहरूले पनि आश्वस्त गराउनु भयो कि जे एग्रिमेन्ट भएको छ यो कन्टिन्युटी हुन्छ भनेको भन्नुभयो। त्यसरी हामी आश्वस्त हुँदै गएका छौँ। र यद्यपि बिचमा चाहिँ सरकार फेरि चाहिँ निर्वाचनतिर यो सर्ट पिरियड थियो, उसको म्यान्डेट पनि निर्वाचन गर्नुपर्ने भएको हुनाले निर्वाचनतिर केन्द्रित भएको हुनाले यी गतिविधिहरू ओझेलमा परेका हुन्। मलाई लाग्छ अब यो फेरि आजै पनि मैले यो कुराहरू राखेको छु र भोलिदेखि अब यो स्पिड बढ्छ। मलाई लाग्छ यो 100वटा बस नेपाल सरकारले 100वटा विद्युतीय बस, त्यो पनि 12 मिटर लामा र अन्तिम प्रक्रियामा टुङ्गोमा पुगिसकेको अवस्थामा रोकिएको हुनाले यो सरकारले यसलाई छिट्टै तदारुकताका साथ ल्यायो भने सरकारको अर्को एचिभमेन्ट हुन्छ र राज्यले समग्र पब्लिकले यसको बेनिफिट पाउँछ।
हजुर, निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्नको लागि के गर्नुपर्छ तपाईँको थ्रुबाट के लाग्छ?
निजी क्षेत्रलाई प्रोत्साहन गर्ने के गर्नुपर्छ भन्दाखेरि यसमा निजी क्षेत्रसँग सबभन्दा ठुलो कुरो रिसोर्सेस नै हो। रिसोर्सका लागि सरकारले एउटा ट्याक्समा सब्सिडी दिएर हुन्छ कि सब्सिडी पोलिसीहरू ल्याउनुपर्छ, मोडालिटी क्लियर गर्नुपर्छ, उहाँहरूलाई पनि इन्सपायर गरेर मोटिभेट गर्ने खालको प्याकेजहरू चाहिँ डेभलप गर्नुपर्छ।
हजुर, चार्जिङ पूर्वाधारको पाटोतिर के छ, के गरिरहेछ?
चार्जिङ पूर्वाधार त्यति सहज चाहिँ सजिलो पनि छ र अप्ठ्यारो पनि छ, दुइटै पाटोबाट छ। यसमा किन भन्दाखेरि यो जहाँ त्यसको सर्टेन मापदण्ड हुन्छ, 500 केबीभन्दा कम ठाउँहरूमा त्यो चार्जिङ स्टेसनहरू, त्यसको पनि पावरहरूका कुराहरू हुन्छ, नोजलहरू कस्तो राख्ने, त्यसका लागि फेरि ल्यान्ड पूर्वाधारका लागि जग्गाहरू चाहियो, त्यसको सेक्युरिटीहरू चाहियो, यसका थुप्रै कुराहरूले असर गर्छ। त्यस कारण चाहिँ यो पार्टलाई पनि हामी योजनाबद्ध तरिकाले अगाडि बढ्दैछौँ।
हजुर, साझा यातायात पछिल्लो समय डिजिलाइटमा पनि केन्द्रित भएको छ भन्ने खबरहरू छ, के छ थोरै जानकारी?
एकदम डिजिटलाइज हामीले कन्ट्रोल रुम बनाइसक्यौँ। अब यात्रुहरू ढुक्क भएर बस चढ्न मिल्ने खालको नेपालमा पहिलो टेक्नोलोजी हामीले एडप्ट गरिसकेका छौँ र कन्ट्रोल रुम बनिसकेको छ। यसपछिको अर्को श्रृङ्खलामा त्यसको विषयमा गम्भीर रूपमा छलफल गरेर हामीले लाइभ देखाउन सक्छौँ कि त्यहाँ भएका गतिविधिहरू, हरेक गतिविधिहरू प्रत्येक इन्डिभिजुअल व्यक्तिले के गरिराखेको छ, कहिले दुर्व्यवहारहरू नहुन्, सेक्युरिटी होस्, कसैको सामानहरू हराएको छ भने त्यो पनि त्यसको पनि सेक्योर होस्, जस्ता कुराहरूलाई हामीले चाहिँ व्यवस्थित तरिकाले यहीँबाट कन्ट्रोल गर्न सक्ने र तुरुन्तै एक क्लिकमा सबै चिजहरू हेर्न सक्ने खालको हामीले बनाइसकेका छौँ। लन्च हुँदैछ, मलाई लाग्छ वैशाखको दोस्रो तेस्रो हप्तामा यसलाई लन्च गर्छौँ र यहाँहरूलाई त्यो बेलामा चाहिँ हामी इन्भाइट गर्छौँ।
पक्कै पनि अन्त्यमा यहाँको सन्देश के रहन्छ आम दर्शकहरू लगायत
आम दर्शकहरूको चाहना के हुन्छ भन्दाखेरि सुरक्षित, भरपर्दो, मर्यादित यात्राको
रोजाइ हुन्छ?
रोजाइ हुन्छ। त्यो रोजाइ पुरा गर्न साझा तत्पर छ र साझाले साझा भन्दा बित्तिकै जनताको मनमा हिजो मदन कृष्ण के अरे हरिवंश आचार्यले साझा बसमा जो पनि चढ्दछ 2 रुपियाँको टिकट काट्दछ भनेर भन्थ्यो भने अब साझा बसमा जो पनि चढ्दछ सुरक्षित यात्रा र मर्यादित यात्रामा ढुक्क भएर हिँड्न सक्दछ भन्ने जस्ता अब मेसेजहरू जनताले अनुभूति गर्न पाउने ढङ्गको अबका दिनहरू त्यसरी जान्छन्।
हस्, thank you, धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you very much. ल, धन्यवाद छ तपाईँहरूलाई पनि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।